This is character है। सो सजिलो भनिरहेको छ। सो नेपालीमा थ्योरी पढ्नुपर्ने मार्क्स आउँछ। So let's move on to the theory because theory सबभन्दा सजिलो छ होइन। सो थ्योरीमा चाहिँ छ भन्दाखेरि हामीसँग के छ, what is machine learning? Machine learning भनेको के हो? मेसिन लर्निङ भनेको बेसिकली कुनै पनि मेसिनले लर्न गरिरहेछ, प्याटर्न रेकगनाइज गरिरहेछ फ्रम the data, एउटा डाटा सेटबाट चाहिँ गरिरहेछ विदाउट बिङ प्रोग्राम है। सो त्यसलाई हामीले मेसिन लर्निङ भन्छ। ओके, सो मेसिन लर्निङभित्र चाहिँ एउटा इन्टेलिजेन्ट सिस्टम भन्ने हुन्छ र अर्को चाहिँ स्मार्ट भन्ने हुन्छ। सो इन्टेलिजेन्टभित्र चाहिँ हामीसँग के के पर्छ त, यो चाहिँ हाम्रो थ्योरीमा आउने कुरा भयो होइन। सो थ्योरीमा हाम्रो यहाँ कहाँ छ भन्दाखेरि चाहिँ सो फोर पिलर्समा आएको छ। सो हाम्रो इन्टेलिजेन्ट सिस्टम भनेको पनि त्यही नै हो। सो इन्टेलिजेन्ट सिस्टम भनेको it can perceive environment, interpret information. So it is basically observing, thinking, learning and adapting है। सो बेसिकली इन्टेलिजेन्ट सिस्टम मेसिन लर्निङभित्र पर्छ। अनि यसको चाहिँ चारवटा मेन पिलर हुन्छ। चारवटा मेन पिलरलाई चाहिँ हामीले के पनि भनेर गर्छौँ भन्दाखेरि चाहिँ यहाँ player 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 हो क्या, remember the player. Okay, so player भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो चारवटा पिलरमा चाहिँ के के पर्छ भन्दाखेरि एउटा भनेको पर्सेप्सन। पर्सेप्सन भनेको बेसिकली यसलाई अब्जर्भ गर्ने, collecting the raw data, processing the data and extracting meaningful information. So meaningful इन्फर्मेसनलाई चाहिँ निकाल्ने छ पर्सेप्सन होइन। सो यो भइहाल्यो। सो सेकेन्डमा रिजनिङ, जब यसले कुनै पनि डाटाहरू कलेक्ट गर्छ, डाटा कलेक्ट गरिसकेपछि त्यसलाई एनालाइज गर्छ र कुनै पनि कन्क्लुजन ड्र गर्छ। हामीले कुनै कुरा देखेको छ, त्यो कुरा बारेमा हामीलाई थाहा छैन भने चाहिँ त्यो डाटालाई चाहिँ हामीले हेर्छ अनि we take out the conclusion हामी आफैले होइन। सो कन्क्लुजन निकाल्ने काम गर्छ अनि it solve problem and make decision based on the knowledge and logic है। सो त्यसपछि यसले के गर्छ, analyze information, solve problem, make decision, apply logical rules, ठिक छ। त्यसपछि आउँछ लर्निङ। लर्निङमा चाहिँ अब किनकि हामीलाई थाहा छैन, हामीले डाटा लियो, डाटालाई निकालेर अब्जर्भ गरिसकेपछि चाहिँ हामीले एउटा कन्क्लुजन निकाल्यो, त्यो कन्क्लुजनलाई चाहिँ हामीले अप्लाई गर्यो। सो त्यो अप्लाई गर्दाखेरि कि त त्यो ट्रु हुन्छ कि त फल्स हुन्छ होइन। सो लर्निङमा चाहिँ त्यही, it is basically ability of intelligence to improve its performance learning from the data. So यहाँ कन्क्लुजन निकाल्यो, त्यहाँबाट it's either true or it is either false होइन। सो त्यहाँबाट चाहिँ we learn कि यो ठिक छ कि छैन होइन। सो एक्सपिरियन्स पास्ट इन्टरेक्सनबाट चाहिँ थाहा हुन्छ। सो त्यसपछि अर्को आउँछ एडाप्टेसन। जब हामीले लर्न गरिसकेपछि it is good, it is bad. So त्यसपछि के आउँछ भन्दा ability of intelligence to adjust its behavior. So एडाप्टेसनमा adjust its behavior according to the environment without any explicit programming. So intelligence सिस्टमको मेन कुरा भनेको नै के हो भन्दाखेरि चाहिँ विथआउट एनी प्रोग्रामिङ, यसले प्रोग्राम गरेको हुन्न, यसले आफैले लर्न गर्छ है। सो यसमा चाहिँ हाम्रो चारवटा कुरा आउँछ, perception, reasoning, learning and adaptation. Player, perception, reasoning, learning and adaptation. So intelligence system smart सिस्टममा फरक के छ भन्दाखेरि चाहिँ स्मार्ट भनेको प्रिडिफाइन्ड रुलहरू हुन्छ, लिमिटेड एडाप्टेसन हुन्छ, प्रोग्राममा एउटा लोजिक गरेको हुन्छ भने it is automatically सिक्ने, आफैले डाटा लिने, आफैले कलेक्ट गर्ने, आफैले लर्न गर्ने। It improve over time, it doesn't improve over time है। सो सेल्फ ड्राइभिङ कार र अटोमेटिक कार भन्ने कुरा भइहाल्यो होइन। सो थ्योरी 5 मार्क्स, ठिक छ। सो त्यसपछि हामी आउँछौँ नेक्स्टमा आउँछ। सो हामीसँग अर्को यो डिटेलमा हेर्नु पर्दैन। सो हामीसँग मेसिन लर्निङको बारेमा एउटा पार्टलाई बुझाएको। सो मेसिन लर्निङको टाइप्स तिनवटा हुन्छ, अनसुपरभाइज, सुपरभाइज र रिइन्फोर्समेन्ट। सो सुपरभाइज भनेको बेसिकली हामीसँग डाटा सेट छ र त्यो डाटा सेटमा लेबल गरेको छ कि यो भनेको यो, यो भनेको यो। सो मेसिनले हामीले पहिल्यै दिइसकेको हुन्छ कि ल यो सबै डाटा सेट हो, यसको इनपुट यो छ र यसको आउटपुट यो। सो बेसिकली यो चाहिँ हामीले लेबल गरेको डाटा सेटबाट चाहिँ यसलाई ट्रेन गर्ने हो बेसिकली। सो यसमा चाहिँ we have full control what मेसिनले सिकिरहेको, we can easily debug our model. अनि यसको वाइड रेन्ज अफ एप्लिकेसनहरू छ। तर डिसएडभान्टेज के भन्दा लिमिटेड स्कोप छ, अनि त्यसपछि it expensive and data के अरे एन्ड टाइम कन्ज्युमिङ कलेक्टिङ एउटा लेबल डाटा सेटलाई कलेक्ट गर्नलाई। सो यसले चाहिँ रङ प्रेडिक्सन पनि गर्न सक्छ किनकि योसँग लिमिटेड मात्र छ होइन। सो सुपरभाइज भन्ने त्यही हो। अनसुपरभाइज भनेको बेसिकली यसलाई यस्तो जे पायो त्यही अनलेबल डाटा दिन्छ, इनपुट मात्रै दिन्छ, आउटपुट निकाल्ने काम यसले आफैले नै गर्छ है। सो सुपरभाइजभित्र चाहिँ हामीसँग चाहिँ यो क्लासिफिकेसन र रिग्रेसन हुन्छ। सो क्लासिफिकेसन र रिग्रेसन भनेको, क्लासिफिकेसन भनेको बेसिकली इनपुट यो भइहाल्यो, आउटपुट चाहिँ कि त पास कि त फेल भन्ने हुन्छ। तर रिग्रेसनमा चाहिँ यो चाहिँ क्लासिफिकेसन यो र यो कि त यस अर नो भन्ने हुँदैन कि यसमा चाहिँ कन्टिन्युस हुन्छ। जस्तै 32 64 भनेको यहाँदेखि यो रेन्जदेखि यो रेन्जको भित्रमा जहाँ पनि भन्न सक्छ। सो रिग्रेसन भनेको बेसिकली त्यही भयो। सो अनसुपरभाइज भनेको मैले भनिहालेँ, इनपुट मात्रै दिन्छ, आउटपुट दिँदैन। यसमा हामीसँग दुईवटा कुरा आउँछ, एउटा क्लस्टरिङ, एउटा एसोसिएसन। क्लस्टरिङ भनेको यसरी क्लस्टर बनाएर गर्छ भने एसोसिएसन भनेको कुनै पनि डाटा सेटमा एबिसी छ भने यसले ए टु बीको कतिको छ, ए टु सी कतिको छ, सबभन्दा मोस्ट रिपिटेड के के छ, सो यसले चाहिँ एसोसिएट गरेर चाहिँ निकाल्ने काम गर्छ है। सो यसमा आउँछ के मिन्स क्लस्टरिङ भनेको के हो। सो के मिन्स क्लस्टरिङ भनेको it is basically an algorithm of clustering होइन। सो के मिन्स क्लस्टरिङको यहाँ एउटा हेरौँ है। So K means clustering I mean theory होइन।
सो के मिन क्लस्टरिङ भनेको के भन्दाखेरि unsupervised machine learning algorithm used to भइहाल्यो। It divides k number of cluster where k is predefined by user होइन। सो बेसिकली के हो भन्दाखेरि चाहिँ यहाँ यसरी डिफ्रेन्ट क्लस्टरहरू दिएको हुन्छ। त्यसपछि यसले चाहिँ सेन्टराइड्स एउटा के पिक, यसले चाहिँ एउटा यत्रो सबै छ भने चाहिँ यसले चाहिँ एउटा ऱ्यान्डम पोइन्ट सेन्टराइड लिन्छ होइन। अनि त्यसको यहाँदेखि सबै सबै ठाउँको डिस्टेन्सहरू क्यालकुलेट गर्ने काम गर्छ होइन। सो अनि त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो सबै डिस्टेन्स क्यालकुलेट गरेर चाहिँ अनि एउटा क्लस्टर बनाउँछ। त्यसपछि यहाँ अर्को नयाँ क्लस्टर बनाउँछ, त्यसको पनि आफ्नो सबभन्दा नजिकको डिस्टेन्सहरूको गर्छ। बेसिकली कुरा त्यही हो, मलाई अलिकति एक्सप्लेन गर्न आएन। सो यहाँ लेखेको छ, so discover hidden pattern in data, group similar data point together, analyze यति यति यति। अनि त्यसपछि does not require label data, no target output। अनि त्यसपछि यहाँ ठिक छ, ठिक छ, ठिक छ। So how does it work भन्दाखेरि चाहिँ a centroid is the center point of the cluster. It is calculated using the average minimum, decide which cluster to belong to. छोड्दे छोड्दे, बुझाएर अलिअलि बुझ, छोड्दे, टाइम छैन। त्यसपछि हामीसँग आउँछ अर्को class imbalance and accuracy problem. So class imbalance भनेको बेसिकली कतिखेर आउँछ भन्दाखेरि चाहिँ सपोज हामीसँग 100वटा मान्छे छ, त्यसमा 99वटा चाहिँ बिग्रेको एप्पल छ, तर एउटा चाहिँ करेक्ट एप्पल, अनि 99वटा सिधा एप्पल छ, एउटा चाहिँ बिग्रेको एप्पल छ। सो यसमा क्लास इम्ब्यालेन्स हुन्छ, किनकि एकुरेसी त 99% देखाउँछ and it is technically true, but accuracy भनेको त यो त डाटा सेटै रङ छ त। सो यो रङ हुन्छ कि। सो 90 यहीँ देखाएको छ, यतिवटा हेल्दी पिपुल छ, यतिवटा डिजिज छ भने त imbalance problem, because healthy is already much larger. So data सेटमै already यो रङ छ कि। सो डाटा सेट रङ भएपछि it assume that everyone is healthy, तर होइन, this is not. So data सेटमै रङ छ भनिसकेपछि चाहिँ सो एकुरेसीलाई चाहिँ हामीले मिसलिडिङ किन भनिन्छ भन्दाखेरि चाहिँ because data set is imbalance. Data सेटै इम्ब्यालेन्स छ भने चाहिँ मोडलले चाहिँ हाई एकुरेसी यत्तिकै एचिभ गर्छ। इक्जाम्पलको लागि यसरी देखाइदिने इक्जाम्पलको लागि। सो एकुरेसी त्यही भएर फेल हुन्छ। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि instead of accuracy we use precision. So precision भनेको basically out of all the predicted positive case, how many were actually positive. So out of 5जनामा चाहिँ डिजिज छ, तर एक्चुअलीमा चाहिँ 4जना छ भने त्यसलाई भन्छ प्रिसिजन। सो प्रिसिजन भनेको थियो। सो प्रिसिजनको फर्मुला हामीसँग के छ भन्दाखेरि चाहिँ, सो प्रिसिजनको फर्मुला टिपी प्लस एफपी होइन। सो यो भयो। एकुरेसीको फर्मुला के भन्दाखेरि TP plus TN by TP plus TN plus FP plus FN भनेको एकुरेसी फर्मुला भयो। टिपी यो भइहाल्यो। त्यसपछि रिकलमा चाहिँ फर्मुला यही हो। रिकल भनेको प्लस टिपी टिपी, तर यहाँ एफपीको ठाउँमा एफएन हुन्छ है। सो भनेको false negative, true positive, true negative है। सो रिकल भनेको चाहिँ के हो त? सो रिकल भनेको चाहिँ basically out of all the positive cases, how many did we correctly guess. मतलब रिकल भनेको चाहिँ बेसिकल्ली के हो भन्दाखेरि चाहिँ 100वटामा तिमीले कुनै पनि छोड्यो भने चाहिँ त्यो रिकल भएन कि। सपोज 100वटामा 9जनालाई चाहिँ ज्वरो आयो, तर तिमीले 100जनामा ल सपोज 101जना होइन, 105जना चाहिँ ठिक छ भन्यो भने चाहिँ कतिवटा भने चारवटा छुट्यो कि। सो चारवटा चाहिँ त्यो तिम्रो मिस्टेक भयो कि। So what is recall? Recall भनेको के हो भनेपछि यार, recall in machine learning. So an evaluation metric that measures a model ability to identify all the, so यसको ability to identify all the cases. So recall भनेको बेसिकली त्यही हो होइन। सो कति करेक्ट छ भन्ने हो, कतिको तिमीले चाहिँ यो यसमा चाहिँ कतिको राइट गेस गर्न सक्छ भन्ने कुरा हो यसको definition. Out of all the actual positive cases, how many did the model manage to actually find out of all the positive cases? So all the positive cases. So यो भनेको त्यस्तो हो। So suppose so false positive यतिवटा गेस गर्यो भनेपछि ट्रु पोजिटिभ यतिवटा गेस गर्यो, यसमा चाहिँ कतिवटा राइट भयो भने यो प्रिसिजन भयो, यो पनि प्रिसिजन हुन्छ। तर यो ओभरअल प्रिसिजन सबैलाई जोड्यो भने चाहिँ हाम्रो रिकल हुन्छ कि बेसिकल्ली। सो रिकल भने त्यही भइहाल्यो, रिकलको फर्मुला भने पनि यही भइहाल्यो। अनि F1 score भनेको चाहिँ F1 score भनेको बेसिकल्ली it is चाहिँ एकुरेट, कतिको एकुरेट छ भनेर चाहिँ क्यालकुलेट गर्ने हो। मोडल एकुरेसीलाई चाहिँ क्यालकुलेट गर्छ by calculating प्रिसिजन र रिकललाई जोडेर चाहिँ अनि यसले क्यालकुलेट गर्छ। सो F1को फर्मुला चाहिँ के भन्दाखेरि 2 into TP by 2 into TP plus FP plus FN भन्ने कुरा भयो। सो यसमा हामीसँग अरू के के छ भन्दाखेरि ओभर स्याम्पलिङ, एक्जागरेसन छोडिदिने, छोडिदियो छोड्यो छोड्यो छोड्यो, एक्जागरेसन छोडिदिनु भयो। सो प्रिसिजन र रिकल चाहिँ, सो प्रिसिजन र रिकल चाहिँ they are indirectly proportional होइन। सो यसको चाहिँदैन, हेर्दैन, चाहिँदैन, हेर्दैन, छोड्यो छोड्यो छोड्यो। सो त्यसपछि हामीसँग अर्को छ मिसिङ डाटा। सो कुनै पनि डाटा सेटमा चाहिँ जहिले पनि मिसिङ डाटाहरू हुनसक्छ होइन। सो त्यो मिसिङ डाटाहरूलाई चाहिँ कसरी ह्यान्डल गर्छ भन्ने कुरा भयो। सो मिसिङ डाटा प्रब्लम किन हुन्छ भन्दाखेरि चाहिँ मोडलको एकुरेसी घट्छ, इम्पोर्टेन्स इन्फर्मेसन लस हुनसक्छ, प्रेडिक्सन अनरिलायबल हुनसक्छ, डाटा सेट बायस हुनसक्छ। सो यसलाई ह्यान्डल गर्न चाहिँ हामीसँग दुईवटा तरिका छ। एउटा भनेको रोलाई कम्प्लिटली डिलिट गर्ने। सपोज यो रोमा चाहिँ यो मिसिङ छ भने ए रो नै गयो एउटा फालिदिने। यो भनेको चाहिँ एकदम सिम्पल छ, does not estimate value, estimate कुनै पनि भ्यालु गर्दैन, डाटा लस हुनसक्छ। तर यसमा स्मल डाटा सेटको लागि चाहिँ अझै यो प्रब्लम हुनसक्छ अनि can introduce bias. त्यसपछि अर्को भनेको चाहिँ हामीसँग इम्प्युटेसन। सो अर्को तरिका भनेको इम्प्युटेसन। इम्प्युटेसन भनेको एज्युम गर्ने। So basically we assume things होइन। सो एज्युम गर्छ कि यो यो भनेर। सो एज्युम कसरी गर्छ भन्दाखेरि एउटा भनेको मिन यो 10 20 40 छ भने यहाँ बिचमा पक्कै पनि यो कति हुनुपर्छ, समथिङ यही हुनुपर्छ भनेर चाहिँ यसले क्यालकुलेट गर्छ। मिडियन भनेको बिचको भ्यालु राखिदिने होइन। सो सबभन्दा बिचको भ्यालु के छ, जस्तो मोडल इम्प्युटेसन भन्ने छ। त्यसपछि लिनियर यो बुझ, यो टपिक बुझ। सो त्यसपछि मोडल रिकमेन्डेसन भनेको चाहिँ एउटा ऱ्यान्डम फरेस्ट र त्यसको डिफ्रेन्स बिट्विन के के हुन्छ भन्ने कुरा हो होइन। सो डिसिजन ट्री भनेको के हो? सो डिसिजन ट्री भनेको एउटा मेसिन लर्निङको एल्गोरिदम हो जसले चाहिँ यो गर्छ। तर ऱ्यान्डम फरेस्ट भनेकै मल्टिपल डिसिजन ट्रीहरू मिलेर चाहिँ एउटा बनाउँछ भन्ने हो भने चाहिँ त्यो हो होइन। यार टाउको दुखिसक्यो। यति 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 बुझाएर यसले गर्छ।